एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone. नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम महिलासँग मनका कुरामा। हरेक शुक्रबार 12 बजेको न्यूज बुलेटिन पछि यहाँहरूले कार्यक्रम महिलासँग मनका कुरा हेर्न सक्नुहुन्छ म प्रतिमाको साथमा मात्र एबीसी न्यूजमा। र यस कार्यक्रममा हामी हरेक हप्ता एकजना महिला अतिथिलाई बोलाउने गर्छौं र उहाँसँग विभिन्न किसिमका कुराकानी गर्ने गर्छौं, अन्तरङ्ग कुराकानी पनि हुने गर्छ। र हामी उहाँसँग कुराकानी गर्दाखेरि उहाँ जुन फिल्डमा हुनुहुन्छ, जुन प्रोफेसनमा हुनुहुन्छ, त्यो प्रोफेसन कतिको गाह्रो छ, घरमा कतिको सपोर्ट हुन्छ। भनिन्छ नि महिलाले अफिसदेखि लिएर घरसम्म सबै काम गर्नुपर्ने, सबै जिम्मेवारी विशेष गरेर महिलाकै काँधमा हुन्छ। र यो सबै जिम्मेवारी निर्वाह गर्दा गर्दै पनि हामी महिलाहरूलाई तपाईँले पनि हेर्न सक्नुहुन्छ, हामी समाजमा जति पनि महिलाहरू छौँ, अहिले हामी महिला दिदीबहिनीहरूले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि फिल गर्नुहुन्छ कति बर्डन हुन्छ, कति टेन्सन हुन्छ हामीलाई, तर पनि हामीले त्यो टेन्सनको साथमा पनि कति मजाले सबै कुरा ह्यान्डल गरिरहेको हुन्छौँ, हामी सर्भाइभल छौँ। यस र आजको यस कार्यक्रममा आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ र आजको हाम्रो अतिथि अलिकति खास हुनुहुन्छ, जो अलिकति फेसन कन्सियस हुनुहुन्छ, उहाँहरूको लागि आजको एपिसोड एकदमै इम्पोर्टेन्ट हुन सक्छ। अलिकति महत्त्व दिएर हेर्नुहोला। अलिकति यो आधा घन्टाको समय हामीलाई छुट्याएर कुनै पनि च्यानल चेन्ज नगरिकन हामीसँगै बस्न म अनुरोध गर्छु। र आज हामीसँग हुनुहुन्छ दरबार मार्गमा अवस्थित पनास रनवेको ओनर श्वेता सिरोहिया रोका। आज हामी कार्यक्रमभरि उहाँसँग कुराकानी गर्नेछौँ। र दरबार मार्गमा अवस्थित रहेको पनास रनवे एकमात्र नेपालको लिडिङ फेसन हाउस हो, जहाँ कि बलिउडका चर्चित फेसन डिजाइनर विशाल कपुरको क्रिएसन, उहाँको डिजाइन गरेका ड्रेसेस तपाईँले लिन सक्नुहुन्छ। तपाईँ पनि एकदमै राम्रो लुगाहरू लिन चाहनुहुन्छ, किन्न चाहनुहुन्छ, लगाएर एकदमै राम्रो देखिन चाहनुहुन्छ भने पनास रनवे जान सक्नुहुन्छ। र अबको क्रममा म आजको हाम्रो अतिथिलाई स्वागत गर्छु। श्वेता, स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you, धन्यवाद।
जस्तै कि अब हामी भन्छौँ नि हैन, फेसन कन्सियस त जो पनि हुन्छन् नि हैन, हामी पनि अब घरमा बिहा लाग्यो अथवा कसैको बर्थडे पार्टी नै भयो भने हामी सोच्न थाल्छौँ कि त्यो पार्टीमा हामीले के लुगा लगाउने होला भनेर हैन।
ट्रु। हजुर,
अनि यो जुन क्रिएसन छ, फेसन इन्डस्ट्री छ, पनास रनवे यो सुरु गर्नुभएको कति वर्ष भयो?
यो 5 वर्ष सकिन लाग्यो, अब 5 वर्ष हुन लाग्यो।
हजुर, छैठौँ वर्षमा हुनुहुन्छ।
होइन, 5 इयर अब कम्प्लिट हुने बेला भइसक्यो, अब छ या छैटौँ वर्ष।
ओके। श्वेता, जस्तै कि पनास रनवे रन गर्दै हुनुहुन्छ हैन, 5 इयर्स कम्प्लिट भइसक्यो, कतिको गाह्रो छ यो फेसन इन्डस्ट्री जुन स्टार्ट गर्नुभयो, स्टार्टिङ फेजदेखिको यो पाँचौँ वर्षसम्म आइपुग्दाखेरि कस्तो लाग्छ, गाह्रो छ यो इन्डस्ट्री?
हजुर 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 हजुर। एक्चुअली म मेरो सोखले आएको इन्डस्ट्री हो यो। जसरी पहिला म कन्स्ट्रक्सन फिल्डमा, मेरो जसरी मेरो बुवा, मेरो हस्बेन्ड सबै बिजनेस फिल्डकै हुनुहुन्छ, यहाँको चर्चितहरू हुनुहुन्छ।
ओके, हजुर,
अनि म त्यही बिजनेसमा थिएँ पहिला पनि, तर कहिले पनि त्यो सेटिस्फ्याक्सन भएन कि आफूभित्र त्यो बिजनेसमा लाग्दाखेरि केही न केही मिसिङ भइरहेको थियो कि।
हजुर,
अनि हस्बेन्डलाई भने I want to do something त्यस्तो। अनि उहाँले भन्नुभयो ओके तिमी गर, तिम्रो जुन फिल्डमा तिम्रो इन्ट्रेस्ट छ त्यो फिल्डमा जाऊ।
इन्ट्रेस्ट छ, हजुर,
त्यसले गर्दा म चाहिँ यो फिल्डमा अब मेरो इन्ट्रेस्टले गर्दा होला म इच एन्ड एभ्री मोमेन्ट एकदमै रमाउँछु। जसरी it's kind of मान्छे कामपछि थाक्छ नि, म यो आफ्नो काममा आएपछि म झन् थाक्ने होइन कि एउटा मलाई एउटा मेडिटेसन खालको हुन्छ, म कहिले पनि थाक्दिनँ।
हजुर, ओके, हजुर, एउटा इनर्जी पाएको जस्तो।
I can work day and night पनासमा, एउटा भित्रबाट नै एनर्जी आउँछ के भन्ने मतलब I am totally fit for this field के, त्यस्तो लाग्छ।
ओके, ओके।
हजुर।
अनि कहिलेकाहीँ यस्तो लाग्दैन, जस्तै फेसन डिजाइनिङ गर्नुभएको त होइन हैन, जस्ट एउटा अब फेसन इन्डस्ट्रीमा चाहिँ म जम्प गर्छु हैन, अब बलिउडबाट चाहिँ विशाल कपुरसँग हैन मिलेर उहाँको क्रिएसनहरूलाई नेपाल भित्र्याउनु, उहाँको सबै डिजाइनरलाई आफ्नो सोरुममा राखेर हैन चलाउनु, it's a tough job किनकि अलरेडी थुप्रै बुटिकहरू छन् होइन, र अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ
होइन होइन, It's a very tough. Yes. होइन, जसरी, एक्सक्युज मी, म जसरी अब एउटा सिम्पल, अब म भनौँ न, जसरी फेसन इन्डस्ट्रीमा आउनु, एउटा सिम्पल बुटिक खोलेर इन्डियाबाट ल्याएर आफू त्यो गरेर गर्न सकिन्थ्यो, तर केही गरेँ भने अलिकति डिफ्रेन्ट गर्छु भन्ने चाहना थियो।
हजुर हजुर यस एक्ज्याक्टली हजुर
नेपालमा जे छैन त्यो ल्याउँ, यहाँ पनि फेसन कन्सियस पिपलहरू छन्, त्यो स्ट्यान्डर्डको भनौँ न, फेसनमा हरेकजना अलिकति अगाडि नै हुन्छन् कि राम्रो लगाउँ, अलिकति डिफ्रेन्ट लगाउँ, वान पिस लगाउँ, सिङ्गल पिस, कसैले मैले लगाएको डिजाइन अरूले नलगाओस्, त्यो कन्सेप्ट थियो।
छन् छन् हजुर हजुर
त्यसले गर्दा म अगाडिदेखि नै विशाललाई let's do होइन, let's start in Kathmandu. तर उसले मलाई जहिल्यै भन्थ्यो, काठमाडौँमा फेसन स्टोर यस्तो डिजाइनरको स्टोर चल्ला?
हजुर
मैले उसलाई कन्भिन्स गर्दा गर्दा फ्यामिलीबाट मैले सपोर्ट पाएँ त्यसपछि, अनि I started.
हजुर
गाह्रो छ, तर पिपल, यहाँको मान्छेहरू भनौँ न, एकदमै फेसन कन्सियस छन्, अनि they are loving Vishal Design के, actually they are loving Panache Runway design.
हजुर हजुर हजुर। अनि अब जस्तै हामी भन्छौँ नि होइन, नेपालमा सबैले चाहिँ एक्सपेन्सिभ होइन ड्रेसेस अफोर्ड गर्न सक्दैनन्, मिडल क्लास पिपलको लागि के पनास रनवेको ड्रेसेस चाहिँ अफोर्ड गर्न सकिन्छ त? कतिजना अब अहिले पनि हेर्दै हुनुहुन्छ होला होइन, विशाल कपुरको डिजाइनमा म पनि सजिन चाहन्छु भनेर सोचिराख्नु भएको होला, कस्तो छ त त्यहाँको रेन्ज?
No, मान्छेको कन्सेप्ट के छ भने Panache Runway, Vishal Kapoor, Bollywood fashion store एकदमै महँगो होला अकर्डिङ टु इन्डिया, तर म त नेपालबाट छु, I know नेपालमा कुन प्राइस के राख्नुपर्ने होइन, हामीले त्यही हिसाबले सबै प्लानिङ गरेका छौँ।
हजुर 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 एकदमै हजुर
हाम्रो लो बजेटदेखि लिएर माथिसम्मको बजेटसम्म छ। अनि you can मेरो स्टोरमा बाहिर आएर कतिजना भन्छन्, अब स्टोरको लुक मैले त्यस्तो क्रिएट गरेको छु, यो स्टोर पक्कै पनि एकदमै एक्सपेन्सिभ होला, नछिरौँ, तर भित्र आएर उनीहरूलाई यति सेटिस्फ्याक्सन हुन्छ कि एउटा नर्मल जुन भनौँ न, नर्मल रेन्ज प्राइसिङ, कतै पनि तलमाथि अलिकति पनि त्यो वाहियात चिटिङ भनौँ न, एकदमै कुनै पनि सस्तो सामानलाई पनि वाहियात डिजाइनरको ना लेभल दिएर त्यो प्राइस बढाउनेहरू, त्यो हामी गरेका छैनौँ।
हजुर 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 ओरिजिनल हजुर
मलाई नेपालमा यो पनास रनवे अहिले त भर्खर 5 वर्ष भयो, मलाई जबसम्म म छु नेपालमा, मलाई पनास रनवे त्यति वर्षसम्म अगाडि लानु छ। त्यसैले एउटा रेपुटेसन, एउटा भनौँ न, एउटा आफ्नो त्यसको हिसाबले पनि त्यो प्राइसिङहरू कहिले पनि हामी आफ्नो कस्टमरलाई त्यो प्राइसको मामलामा तलमाथि चिट गर्दैनौँ।
हजुर। भनौँ न एउटा भनौँ न जति परेको छ, जुन रेन्जको कपडा छ त्यसै अनुसार चाहिँ प्राइसिङ गर्नुभएको छ।
हजुर, त्यही अनुसार प्राइसिङ गरेका छौँ। हजुर, थोरै
भनेपछि दिदीबहिनीहरू है रेडी हुनुहोस् है सपिङको लागि।
एकदमै लो मार्जिनमा काम गरिरहेछौँ भन्ने मतलब एकदमै लो मार्जिनमा काम गरिरहेछौँ हामीले, ताकि सबैले विशालको क्रिएसन, पनास रनवेको क्रिएसनलाई फिल गर्न पाओ।
हजुर एकदमै है, त्यो त हुन्छ नि।
हजुर,
अब झन् अब फेसन कन्सियसनेसमा चाहिँ हामी फिमेल्स सबैभन्दा अगाडि हुन्छौँ कि।
होइन, एक्सक्युज मी, मेरो कलेक्सनमा मेल्सको लागि, मेन्सको लागि पनि छ। We have men's collection also, so men's पनि रेडी हुन सक्नुहुन्छ।
okay हजुर हजुर ओके त्यो त हो।
हजुर हजुर,
मैले सोध्नै लागेको थिएँ जस्तै मेन्स कलेक्सनमा त्यसपछि वुमेन्सको होइन।
जसरी वुमेन्स कलेक्सन 5 वर्ष भइसक्यो, तर मेन्स कलेक्सन अब यहाँको मेरो साथीभाइहरू, अब वुमेनसँग, लेडिजहरूसँग आउने मेन्सहरूले एकदमै भन्न थाले, हाम्रो लागि नेपालमा कुनै पनि फेसन ड्रेसेसहरू, डिजाइनर ड्रेसेसहरू छैन, कोट्सहरू, ब्लेजर्सहरू।
छैन हो।
अनि त्यसपछि हामीले यो सुरु भएको 2.5 इयर भयो, मेन्सको लागि स्टार्टिङ गरेको, it's 2.5।
ओके, भनेपछि कुन बढी जान्छ, मेल्सको कि फिमेल्सको ड्रेसेस?
अब फिमेल्स त we have already said, तर आजको दिनभन्दा मेन्स सेक्सन हाम्रो बढी रन गरिरहेछ। Men's section is much better, किनभने यहाँको मेन्सहरू पनि they are quite fashion conscious
Okay exactly. अब थोरै पर्सनल कुरा गर्न चाहन्छु। अब जस्तै भन्नुभयो होइन, स्टडी चाहिँ फेसन डिजाइनिङको गर्नु भएन होइन, तर कहिले डर लागेन यस्तो कि मतलब म फेसन अब डिजाइनिङ गरेको छैन तर यस्तो बिग एउटा होइन फेसन इन्डस्ट्रीमा हाम फाल्छु, यस्तो बिग एउटा हाउस रन गर्छु, म सक्सेस हुन्छु कि हुँदिनँ भन्ने डर लागेन कहिले पनि?
छैन। एक्चुअली म सानैदेखि भनौँ न, पहिला बुवा, त्यसपछि हस्बेन्ड होइन, उनीहरूसँग बिजनेस फिल्डमै हुँदाखेरि एकदमै त्यो बिजनेस गर्ने एकदमै भित्र आफूभित्र म भित्र त्यत्रो आँट छ। मैले उनीहरूलाई पनि हेल्प गर्दै आइरहेको थिएँ। हो, आफू एक्लै सोल्ली मैले कहिले पनि गरेको थिएन, तर मैले भने नि, it's of my choice, I am myself fashion conscious.
Okay.
त्यसले गर्दा एकदमै लागेन।
I enjoyed each and every moment, I can say के लागेन।
ओके। ओके, अनि घरबाट कतिको सपोर्ट पाउनुहुन्छ नि? जस्तै बिहानैदेखि कति बजे ओपन हुन्छ?
घरबाट सपोर्ट नपाइकन त it's very difficult for a lady.
हजुर।
I have two grown up kids होइन, they are quite young. हस्बेन्डको फुल नै सपोर्ट छ, किनभने हस्बेन्ड आफै पनि बिजनेस पर्सन हुँदा उहाँ बिहानै अब निस्किनुहुन्छ आफ्नो फिल्डमा। त्यसले गर्दा उहाँबाट त मलाई अब मेरो घरबाट अब मैले घरमा खासै के पनि गर्नु पर्दैन।
हजुर।
खायो, सुत्यो, बिहान उठ्यो, खायो, हिँड्यो, त्यति हो।
हजुर।
पहिला चाहिँ त्यही हो, पहिला हिँड्थेँ सपिङमा, अहिले हिँड्छु मेरो काममा। त्यो अलिकति फरक भएछ हजुर।
फरक त्यति हो।
तर घरबाट एकदम फुल, बच्चाहरूबाट, किड्सहरूबाट एकदमै फुल सपोर्ट छ मलाई।
अनि यसो हेर्दाखेरि हाम्रो सोसाइटीमा हामी हेर्छौँ नि कहिलेकाहीँ होइन, अब त्यो वर्किङ वुमन कति प्रब्लम्स हुन्छ कि होइन, अनि त्यो हेर्दाखेरि कस्तो लाग्छ?
हजुर।
मतलब फिमेल भएर अब हामी भनौँ न जन्मिएकोमा गर्व लाग्नु त हाम्रो एकदम स्वाभाविक हो, हामी गर्व गर्छौँ होइन, तर पनि कहिलेकाहीँ कुनै कुरा नपुग्दाखेरि, कुनै कुरामा अलिकति थोरै रोकटोक हुँदाखेरि बेकारै लेडिज भएर जन्मे, बेकारै केटी मान्छे भएर जन्मे जस्तो फिल हुन्छ कहिले?
हजुर। No, never. I am the lucky lady, किनभने म त्यस्तो ब्याकग्राउन्ड भनौँ न, अब त्यस्तो ब्याकग्राउन्डबाट आएको छु कि I can say I am very lucky from the parent side, from the husband side. अहिलेसम्म त्यस्तो लागेको छैन। आई फिल जहिले यस्तो फिल हुन्छ, लेडिज भएरै, एउटा लेडी भएर नै जन्मिनुपर्छ, ऐसो आरामको लाइफ।
हजुर। हजुर, कुरा त्यो पनि हो।
या, किनभने
तर यसो वरिपरि हेर्दाखेरि कहिलेकाहीँ हामी हेर्छौँ नि होइन, कति किसिमको होइन अब भेरियस काइन्ड्स अफ प्रब्लम्स के होइन, त्यो हेर्दाखेरि कस्तो लाग्छ?
It depends. तपाईँले कुनै कामलाई एकदमै टेन्सन तरिकाले लियो भने त्यो काम एकदम गाह्रो भएर जान्छ। It depends how you are taking your work. म यो होइन, म घर गएर बस्छु र खान्छु मात्रै होइन, I work in my house too. म मेरो घरलाई पनि त्यति नै मेन्टेन गरेर राखेको छु, but I enjoy in my house work also. म आफ्नो बुटिकमा त्यही हिसाबले रमाउँछु, मेरो घरको काममा म त्यही हिसाबले रमाउँछु। I love to decorate my house, I love to look after my kids होइन, I love to sit with my husband. It depends हामीले कसरी के कामलाई कसरी लिन्छौँ क्या। I am a very jolly kind of person. I don't like to take any kind of stress.
okay.
त्यसले गर्दा म हरेक कामलाई एकदम हाँसेर खुसी भएर लिन्छु अनि I take in that way only के।
ओके, अब यो पनास रनवेकै कुरा गर्दाखेरि चाहिँ अब हाम्रो एउटा सिजन हुन्छ नि होइन, कुन सिजनमा धेरै ड्रेसेसहरू सेल हुन्छ?
हजुर। हजुर। जसरी यहाँ के कन्सेप्ट छ भने हाम्रो बिहाको सिजनहरूमा बढी सेल, तर त्यस्तो होइन, किनभने यहाँ पार्टी लभरहरू एकदमै, पार्टी एनिमल्सहरू एकदमै छन्।
हजुर।
त्यसले गर्दा हाम्रो अब जसरी मेरो भनौँ न फेसन त्यो भएर कुनै पनि त्यो सिजन होइन हो। बिहाको बेला अलिकति तल माथि, अलि रेनी सिजनमा अलिकति तल अलिकति हुन्छ, तर खासै यो सिजन भन्ने हुँदैन हाम्रो।
एभ्री सिजनमा सेलिङ चाहिँ भइ नै रहन्छ होइन राम्ररी?
भइन रहन्छ, किन हामीसँग धेरै चिज छ, जसरी फेसन जुलरिजहरू छ, अनि डेली वेयर, जसरी डेली वेयर्स ड्रेसेसहरू पनि छ, अनि पार्टी वेयर ड्रेसेस त छन् नै। यता मेन्सको ब्याग्सदेखि लिएर वालेट्सदेखि लिएर सानोतिनो चिजहरू पनि छन्।
ओके।
त्यसले गर्दा केही न केही।
ओके, अनि भन्दाखेरि अब किङ्सवेमा चाहिँ धेरै जसो हामी चाहिँ अब बाहिरबाट आउनुभएका टुरिस्टहरू बढी घुम्ने गर्छन् होइन, अनि उहाँहरूले अब कतिको रुचाउनुहुन्छ, कतिको आउनुहुन्छ टुरिस्टहरू?
जसरी बाहिरको फरेनर टुरिस्टहरू एकदमै मन पराउनुहुन्छन्। मेरो म्याक्सिमम् अब इन्डियन नेपाली त हुनुहुन्छ नि, त्यो त आफ्नै भइहाल्यो यहाँका, तर फरेनर किनभने जुन मेरै बिल्डिङमा एउटा रेस्टुरेन्ट भयो, राम्रो रेस्टुरेन्ट भएको हुनाले जब उहाँहरू तलमाथि गर्छन् अनि आएर फरेनर टुरिस्टहरू एकदमै मन पराउँछन्।
ओके।
इभन लेडिजहरू, इभन मेन्सहरू, जुन शेरवानिजहरू, विदेशीहरू जब शेरवानिज लङ कोट्स लाउँछन् एकदमै खुसी भएर उहाँहरूको त्यो फिलिङ एक्सप्रेसन नै डिफ्रेन्ट हुन्छ क्या फेसको।
हजुर। हजुर। Okay.
We enjoy that expression. छन् यहाँ फरेनर टुरिस्टहरू, खुसी लाग्छ। भूकम्पपछि अलिकति टुरिस्टको फ्लो कम थियो, तर फेरि त्यो मार्केटमा चहल पहल टुरिस्टको हेरिरहेछौँ।
अब जस्तै श्वेता होइन, भनौँ न फेसन इन्डस्ट्रीमा त धेरै छन् होइन, अब गरिरहेछन्, तर पनि अब एउटा हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि एभ्री सिटीमा यस्तो बिग हाउसहरू छैन, फेसन हाउसहरू छैन होइन।
हजुर, छैनन्, हजुर, छैनन्।
अनि त्यो सिटीहरूमा कसरी होइन यो हाउसहरू खोल्ने, फेसन इन्डस्ट्रीलाई चाहिँ कसरी अब विस्तार गर्दै जाने होइन, अनि यसले चाहिँ राज्यलाई पनि अलिकति थोरै हेल्प होस्, बिजनेसम्यानहरूलाई पनि हेल्प होस् होइन, यसको लागि के गर्न सकिन्छ होला?
जसरी अब हाम्रो पनि फ्युचर प्लानिङ चाहिँ अब देशको विभिन्न ठाउँहरू, विभिन्न सिटिजहरू भनौँ, जसरी पोखरा होइन, धरानमा एकदमै फेसन कन्सियस पिपलहरू हुनुहुन्छ, एकदमै सोजहरू, ऱ्याम्प सोजहरू हुन्छन् बढी बढी, हजुर।
हजुर, काठमाडौँभन्दा बढी धरानमा छ। हजुर, हो,
अनि हाम्रो टार्गेट छ, फ्युचर टार्गेट, तर अहिले हामी काठमाडौँमा नै सीमित भइरहेछौँ। कस्टमरहरू हाम्रो धरान पोखराबाट पनि आएर लिएर जान्छन्, तर फ्युचर हाम्रो प्लानिङ छ। अनि अभियसली सेल राम्रो भएपछि देशलाई त अभियसली राम्रो हुन्छ नै, हजुर, हेल्प हुन्छ नै एक तरिकाले।
राम्रो हुन्छ।
अनि टाइम टु टाइम जसरी अर्थक्वेकको बेला पनि भयो, नाका अरू बेला पनि भयो, जुन बेला हाम्रो देशमा सङ्कट भइरहेछ, हामीले आफ्नो तरिकाले जे जतिसम्म हुनसक्छ हामीले अलिअलि मद्दत चाहिँ गरिरहेछौँ।
हजुर, भनौँ न सिचुएसन अलिकति राम्रो भयो भने चाहिँ यो इन्डस्ट्री पनि फस्टाउन सक्छ होइन, सबैलाई राम्रो हुन्छ।
हजुर, जसरी इन्डियन इन्डस्ट्री छ नि अब फेसनको लाइनमा नम्बर 1 भनिन्छ, त्यसरी यहाँ पनि छन् फेसन कन्सियस पिपलहरू, यहाँ पनि छन्, तर अलिकति हामीले नै अलिकति मेहनत गऱ्यौँ भने नेपाल पनि त्यो लेभलमा एकदमै आउन सक्छ फेसन कन्सियसमा।
हजुर, अब एउटा महिला भएको नाताले चाहिँ होइन, अब हामी भन्छौँ नि होइन, सज्ने सवार्ने जुन हाम्रो यो नैसर्गिक अधिकारै हो भनौँ न होइन, यो कतिको मन पराउनुहुन्छ, सजिन कतिको मनपर्छ?
हजुर हजुर हजुर।
जस्तै अघि भन्नुभयो म एकदम कन्सियस छु होइन, घर बस्दा पनि यतिकै चिटिक्क परेर बस्नुहुन्छ?
पर्सनली खासमा एकदमै यो पर्सनली भन्ने हो भने भित्रको कुरा या राज की बात भन्दा हुन्छ।
हजुर, राज की बात आज थाहा पाउँ हामी पनि।
5 वर्ष अगाडि सज्ने सवार्ने अलिकति बढी थियो, तर स्टोर भइसकेपछि त्यो दिनभरि त्यो आफै हेर्दा हेर्दा अरूलाई त्यो सजेको सवरेर हेरेर आफ्नो भित्रको थियो अब अलिकति स्लो भइरहेछ, कम भइरहेछ।
ओके, कम भएको छ।
तर पनि छ त्यसरी। घरमा त छैन, घरमा त एकदमै फ्री भएर एकदमै त्यसरी बस।
हजुर, विदाउट मेकअप भनौँ न,
यस यस,
भनिन्छ नि महिलाहरूलाई विदाउट मेकअप हेऱ्यो भने तर्सिन्छौँ भनेर जुन एक किसिमको होइन मजाक गर्ने गरिन्छ होइन, जोक्सहरू हुन्छन्, जोक्स क्र्याकहरू हुन्छन् होइन, त्यो सुन्दाखेरि कस्तो लाग्छ?
हजुर हजुर। I don't think, I think natural beauty is the best. I think that, किनभने एकदमै मेकअप नहुँदा, सिम्पल लुगा लाउँदा मैले चाहिँ कम्प्लिमेन्ट पाएको छु, म बढी राम्रो देख्छु।
हजुर, ओके, नेचुरली राम्रो हुनुहुन्छ भनेर भन्नुहुन्छ अरूले।
या यस,
ओके, अनि यो जति पनि हामी भन्छौँ नि महिला भएको नाताले चाहिँ अब हामीलाई होइन अब बाटोमा जिस्काउने, अलि राम्री बनेको छ भने अरूले हेरेर अलिकति होइन त्यो भनौँ न विभिन्न किसिमको अलिकति कमेन्ट्स गर्ने होइन, त्यस्तो हेर्दाखेरि कस्तो लाग्छ?
हजुर। त्यो वास्तविकतामा त एकदमै ठिक होइन। त्यो कमेन्ट्स गर्ने मान्छेहरूले एकछिनको लागि रमाउँछन्, तर एउटा आइमाईको, एउटा लेडिजको नाताले भन्न चाहन्छु, त्यो एकदमै ठिक होइन।
राम्रो होइन।
हजुर
लेडिजलाई त अब रेस्पेक्ट गर्नै पर्छ भनेर जहाँ पनि होइन, भनौँ न हाम्रो पुराणदेखि अब जति पनि किताबहरूदेखि लिएर हामी बुक्समा पनि पढ्छौँ होइन, लेडिज भनेकै एकदमै रेस्पेक्ट गर्ने एउटा नेचरले नै होइन, नेचरको creation the most beautiful creation भनिन्छ होइन, फिमेल्स होइन, महिलासँग अब मनका कुरा कार्यक्रमको अब हामी अन्त्य अन्त्यतिर आउन लाग्यौँ, तर पनि थोरै समय छ अहिले, अझै धेरै कुराकानी गर्न मलाई मन छैन।
हजुर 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 हजुर
जस्तै महिला भएकै नाताले मैले भन्न खोज्दाखेरि हामी हेर्छौँ होइन, अब घरमा पनि कस्तो इन्भाइरोमेन्ट थियो होइन तपाईँको चाहिँ नि, तर कतिपय हामी हेर्छौँ जस्तै लकिली मेरो घरमा पनि मैले धेरै राम्रो इन्भाइरोमेन्ट पाएँ होइन, भाइहरू हुँदाहुँदै पनि हामी दिदीबहिनीहरूलाई पनि एकदमै इक्वली होइन, बुवा मम्मीहरूले एकदमै राम्ररी पाल्नुभयो, पढाउनु भयो होइन, यस्तो राम्रो लायकको बनाउनु भयो।
हजुर हजुर, एकदमै इक्वली। हजुर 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 हजुर
त्यसै गरी यहाँको फ्यामिलीमा पनि होला, तर कति फ्यामिलीमा हामी हेर्छौँ कि होइन, अब महिला र पुरुष अथवा भनौँ न गर्ल र बोय होइन, चाइल्डमा पनि एकदमै डिफ्रेन्स हामी हेर्छौँ कि बोर्डिङमा पढाउने होइन, त्यसपछि छोरीलाई चाहिँ अब सरकारी स्कुलमा पढाउने, त्यो हेर्दाखेरि कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ त्यस्ता प्यारेन्ट्सलाई?
हजुर, डिस्क्रिमिनेसन। हजुर हजुर, सानो स्कुलमा पढाउनु। I think आजको दिनमा छोराछोरीको बिचमा भेदभाव गर्न हुँदैन। मसँग मेरो एउटा चाहिँ छोरा एउटा छोरी छन्, मैले त्यो दुईजनाको बिचमा एकदमै भेदभाव गरेको छैन। बरु छोरीलाई पढाउनेतिर अलिकति बढी नै पुस गर्छु, किनभने उसले चाहिँ अर्काको घर गएर उसले चाहिँ छोरा त आफ्नै घरको हो, ठिक छ, अलिकति तलमाथि हामी एडजस्ट गर्छौँ, तर छोरी त अर्काको घरमा जाने हो।
ओके, ओके।
त्यसले गर्दा छोरीलाई चाहिँ बढी स्ट्रङ बनाउन, अलिकति बढी समाजमा सबै ठाउँमा अलिकति बढी स्ट्रङ बनाउने तरिकाले I think छोरीलाई चाहिँ एजुकेसनतिर अलिकति बढी नै हामीले ध्यान दिनुपर्ने हुन्छ।
ओके, अब जस्तै हामी वुमेन इम्पावरमेन्टको पनि कुराहरू गर्छौँ नि, नारी सशक्तिकरण चाहिँ हुनुपर्छ होइन, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, धेरै कुराहरू सुन्छौँ कि हामी, तर त्यो सबै कुराहरू अब अप्लाई भएका छन् त हेर्दाखेरि कस्तो लाग्छ?
हजुर हजुर हजुर।
त्यो कुरामा मात्रै सीमित हो जस्तो लाग्दैन कहिलेकाहीँ कि अप्लाई पनि भएको देख्नु भएको छ?
होइन, जसका आमा बुवा, it depends, जुन घरमा आमा बुवा अलिकति अनएजुकेटेड हुन्छ नि, तिनीहरूले अलिकति बच्चा छोरा छोरीको बिचमा भेदभाव गर्छन्।
ओके।
तर जहाँ आमा बुवा आफै एजुकेटेड हुनुहुन्छ भने त्यो घरमा छोराछोरीको बिचमा अलिकति अलि वर्ष अगाडिसम्म हुन्थ्यो, तर अहिलेको बेलामा अलिकति कम भयो यो चिजको। अहिले छोरा छोरी समान रूपमा नै पाइरहेछन् के हरेक फिल्डमा भनौँ न।
ओके।
जति आमा बुवाले अब प्यारेन्ट्सले छोरालाई केयर गर्छन् भने छोरीलाई पनि त्यति नै केयर यहाँसम्म कि मैले मेरो साथीहरूको घरमा they have only two daughters के, नो सन। म कहिलेकाहीँ सोध्छु, you don't need son? No, दुइटा छोरी इनफ भन्छन् के। त्यो हेर्दाखेरि एकदमै खुसी लाग्छ कि छोरीले पनि अब मान्छे सम्पूर्ण भनौँ न कम्प्लिट फ्यामिली भइरहेछन्।
हो।
त्यसले गर्दा अहिले अलिकति कम भएको छ, अहिलेको बेलामा अलिकति यो चिज अलिकति कम भएको छ। एजुकेटेड फ्यामिलिजहरू भइसके, अब एजुकेटेड प्यारेन्ट्सहरू भइसके, त्यसले गर्दा म जहाँसम्म इन्भल्भ छु मलाई लाग्छ अब कम भइसक्यो छोराछोरीको बिचमा भेदभाव।
हजुर, त्यही त, अब भेदभाव त गर्न पनि हुँदैन अझै।
अलिकति गाउँघरतिर अझै छ, तर सिटीतिर I don't think छ, छैन।
छैन, यतातिर त छैन।
हजुर
अब त्यो गाउँघरतिर पनि त्यहाँको सिचुएसन होइन त्यस्तै हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट त्यस्तै हुन्छ, मान्छेहरू सबै पढे लेखेका छैनन् होइन, त्यसले गर्दा पनि हो।
हजुर हजुर, छैनन् छैनन्। तर म त मेरो घरमा जति लेबर्स स्टाफ्सहरू छन् भनौँ न 25-30 जना होइन, उनीहरूलाई मैले हामीसँग जति सक्ने हामी आफ्नो अलिकति उनीहरूको छोरीहरूलाई, छोराभन्दा पनि छोरीहरूलाई अलिकति पुस गर्ने, अगाडि बढाउने, अलिकति एजुकेसन फिल्डमा हालिदिने, त्यो हामी गरिरहेछौँ।
हजुर।
पुरै भनौँ न पुरै समाजको त्यो नलिएर हामी अलिकति आफ्नै आफ्नै अलिअलि सानो सानो सर्कलबाट स्टार्ट गऱ्यो भने we can success क्या।
या, डेफिनेटली होइन।
या यस,
अब आफ्नो कन्ट्याक्टमा जति छन् तिनीहरूलाई नै गर्दै गयो भने त डेफिनेटली सबैजनाले त्यस्तो सोच्यो भने त होइन सोसाइटी आफै डेभलप हुन्छ नि।
हजुर हजुर हजुर, यस यस यस, आफै डेभलप हुन्छ।
एकदमै राम्रो विचार, जति राम्रो हुनुहुन्छ त्यति सुन्दर विचार पनि रहेछन्, एकदम खुसी लाग्यो होइन।
यस यस यस, हजुर हजुर, thank you.
र अब चाहिँ कार्यक्रमको अन्त्यतिर मैले धेरै कुराहरू सोध्न अझै पनि मन छ, तर समय यसो हेर्दाखेरि चाहिँ समय बित्दै गइरहेको छैन।
हजुर हजुर
अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत होइन? मैले धेरै कुराहरू छुट्याएँ, धेरै सोध्न अझै मन छ, तर पनि अब समयको पाबन्दी भनिन्छ नि होइन, समयले चाहिँ अब कसलाई पर्खिन्छ र हाम्रो पनि प्रोग्रामको समय सकिने लाग्यो, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अन्तिममा यति मात्रै भन्न चाहन्छु कि हामी एउटा लेडिज भएर एउटा भनौँ न हामीले आफ्नो घरमा हरेक आफ्नो परिवारको, आफ्नो बच्चाहरूको, आफ्नो हस्बेन्ड हरेक हामीले कति केयर गरेर हुन्छौँ, त्यसरी नै हामीले अरूलाई जति खुसी दिएर आउँछौँ, सबभन्दा पहिले हामी आफै खुसी बसौँ। हामी खुसी भयौँ भने हामी अरूलाई खुसी राख्न सक्छौँ।
खुसी दिन सक्छौँ।
हजुर, so love yourself, care yourself, pamper yourself.
Okay, अब चाहिँ हामी छुटिनुपर्छ है। एकदमै रमाइलो कुराकानी भयो। Thank you so much हाम्रो सोमा आउनुभयो, हामीलाई आफ्नो यति बिजी सेड्युलबाट पनि हाम्रो प्रोग्रामको लागि आफ्नो टाइम छुट्याउनु भयो। Thank you so much.
Jay Nepal.
हस्त दर्शकवृन्द, आजको लागि कार्यक्रम महिलासँग मनका कुराको समय पनि समाप्त भइसकेको छ। अर्को हप्ता हामी फेरि पनि उपस्थित हुने नै छौँ कुनै नयाँ महिला अतिथिको साथमा, र हामी फेरि पनि उहाँसँग पनि विभिन्न कुराकानी गर्नेछौँ महिलासँग मनका कुरा कार्यक्रममा। र आजको लागि एबीसी न्युजको कार्यक्रम महिलासँग मनका कुराबाट म प्रतिमा पनि छुट्टिन चाहन्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार। एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्।
ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal. Download your phone.